हजुरको शुभ नाम के होला?
मेरो सीताराम खड्का।
सीताराम खड्काज्यू है।
हजुर।
तपाईँको घर चाहिँ कहाँ पर्छ होला?
मेरो वार्ड 3 खड्काटोल। वार्ड 3 खड्काटोल।
बर्थवा वडा नम्बर 3 खड्काटोलमा है।
हजुर।
यो क्षेत्र नम्बर 4 मा पर्ने क्षेत्र हो हैन?
यो क्षेत्र नम्बर 4 मा पर्ने चाहिँ वार्ड के अरे हजारीको चाहिँ 7 र चाहिँ वार्ड चाहिँ 4 नम्बरमा पर्छ।
हजुर हजुर।
हजुर।
यो
यसमा 15,520 जना चाहिँ भोटरहरू हुनुहुन्छ।
हजुर। अनि यसपल्ट चाहिँ चुनावी माहौल तपाईँको क्षेत्रमा के कस्तो रहेको छ?
हाम्रो चाहिँ चुनावी माहौल भनेको चाहिँ अहिले चाहिँ यहाँ चाहिँ उहाँलाई चाहिँ 10,000 भन्दा बढी नै चाहिँ पर्छ उहाँलाई चाहिँ गगन थापा गगनजीलाई।
कसलाई 10,000 भन्नु? गगनजीलाई है। अनि यहाँ चुनावी माहौल भनिसकेपछि तपाईँको गगन गगन हाय हाय गगन भनेर भन्ने गर्छन् है, तर यहाँ चाहिँ वास्तविकता गगन थापाले नै रोज्नुपर्ने किन होला?
हजुर हजुर। किनभने उहाँ पार्टी सभापति हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ के अरे चाहिँ यो क्षेत्रको मात्र होइन, चाहिँ उहाँ चाहिँ मतलब चाहिँ देशैभरिको हुन भएको हुनाले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ अब चाहिँ यहाँको भोटरहरूले उहाँलाई नै चाहिँ सुन्ने चाहिँ योजना गर्दैछौँ हाम्रो चाहिँ यहाँको भोटरहरूले।
हजुर हजुर। अनि यहाँ भोटर तपाईँहरू हुनुहुन्छ होइन, तर त्यही काङ्ग्रेसकै गगन थापाज्यूलाई रोज्नुको कारण के होला? जस्तो कि तपाईँहरू रोज्न सक्नुहुन्छ नयाँ पार्टी जस्तो घन्टी भयो, अहिले लहरै चलेको छ घन्टीको, नेकपा एमालेको, नेकपा माओवादीको विभिन्न पार्टीहरू छन्। त्यो अब त्यो पार्टीहरूलाई नरोजी गगनलाई रोज्नुको कारण चाहिँ के होला?
घन्टीको चाहिँ उहाँले घन्टीको चाहिँ यहाँ चाहिँ 18 वर्ष चाहिँ उहाँले चाहिँ जितेर जानुभएको, तर उहाँले चाहिँ यहाँ चाहिँ एकचोटि घर दैलो गर्न आउनुभयो जितेर गएर, र उहाँ फर्किन भएन।
हजुर। घर दैलो कार्यक्रम गरिसकेपछि त्यो दिनदेखि फर्किएको छैन।
उहाँ फर्किन भएन। र यहाँको चाहिँ यहाँ चाहिँ है
घन्टीबाट अहिले त तपाईँको अमरेशजी हुनुहुन्छ होइन? घन्टीबाट त अमरेशजी हुनुहुन्छ।
अमृत हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ धेरैचोटि जिताएर पठाइसक्यौँ, तर उहाँले चाहिँ हाम्रो यहाँ चाहिँ कुनै चाहिँ हाम्रो चाहिँ यो चाहिँ सिँचाइको चाहिँ व्यवस्था नै गरिदिनु भएन।
हजुर।
अनि चाहिँ मल खादमा नि हामीलाई त्यत्तिकै असुविधा पऱ्यो। अनि हामीले चाहिँ के अरे चाहिँ कृषिको लागि चाहिँ के अरे चाहिँ औजारहरू पनि चाहिने र चाहिँ त्यसमा नि हामीलाई कुनै चाहिँ वास्ता खोजी गर्नु भएन।
यो तराईको तपाईँको हजरिया विशेष गरेर कृषिको योग्य र हजरिया भनेपछि कृषिमै निर्भर पर्ने क्षेत्र सर्लाहीको पनि मानिन्छ।
हजुर।
त्यसै गरी तपाईँहरूको मल खादको समस्या, सिँचाइको समस्या, विभिन्न समस्याहरू हुन्छन्।
समस्या। हजुर
यो समस्यामा के छ यहाँको तपाईँको पालिका प्रमुख भयो, जसै गरी अब क्षेत्रको सांसद तथा विभिन्न पदको पदाधिकारीहरू हुन्छन्।
हजुर। नगरपालिका प्रमुखले नै उहाँ यहाँ हेर्नु भएको छैन, यहाँ हेर्नु भएको छैन।
नगरपालिकाको प्रमुखले पनि हेरेको छैन त्यसमा। अहिलेको नगरपालिका प्रमुखको कल्पना कटुवाल होइन,
यहाँ कल्पना कट्टो हुन्छ, उहाँले नै यहाँ चाहिँ सिँचाइको लागि हेर्नु भएको छैन। हामीलाई कुनै चाहिँ सिँचाइको र चाहिँ मल खादको चाहिँ कतिचोटि म चाहिँ उहाँलाई चाहिँ भन्न गएँ, कुरा गर्न गएँ र उहाँहरूले चाहिँ त्यति सुन्दै गर्नु भएन।
त्यही भएर तपाईँ एमालेबाट पनि नाराज हुनुहुन्छ।
एमालेबाट म चाहिँ पन्छिसकेको छु।
हजुर।
यो चाहिँ के अरे स्वतन्त्रबाट चाहिँ उही चाहिँ के अरे एउटै नै चाहिँ उहाँ व्यक्ति पठाउनु भयो, नयाँ पठाउनु भएन र
नयाँ पठाएको भए तपाईँ नयाँतिर जानुहुन्छ,
जनता जान सक्थ्यो होला नि, तर चाहिँ उहाँ एउटै चाहिँ अब चाहिँ भाँडाको भात अब चाहिँ
पार्टी मात्र बदल्ने हुने
पार्टी मात्रै बदलिनु भयो, यो भात त उही नै हो, खाना त उही नै हो,
भन्नुपर्दा मान्छे उही, लुगा मात्र चेन्ज, त्यस्तो अवस्था छ।
लुगा मात्रै चेन्ज, त्यो अवस्था भएको हुनाले उहाँ काङ्ग्रेसले चाहिँ चेन्ज गरेर पठाएको, उहाँ चाहिँ पार्टी सभापति हुनुभयो, उहाँ चाहिँ के अरे भावी प्रधानमन्त्री हुनुभयो, भोलि चाहिँ यसको लागि केही हेरिदिनुहुन्छ भन्ने आशाले नै उहाँलाई चाहिँ हामीले एउटालाई भोट नदिई हुँदैन भएको हुनाले उहाँलाई नै भोट दिने अब चाहिँ योजना गर्दैछौँ।
त्यही भएर तपाईँ अब योपल्ट मान्छे चाहिँ चेन्ज भएर त्यही भएर अब तपाईँहरूको समस्या समाधान गर्नुहुन्छ भनेर जस्तो कि अब भन्ने कति व्यक्तिले भन्छन् यहाँ क्षेत्र नम्बर 4 को व्यक्ति पनि होइन उहाँ गगनज्यू होइन, त्यसै गरी यहाँको समस्या के छ भनेर पनि थाहा छैन।
उहाँ समाधान गर्नुपर्छ उहाँले।
अनि तपाईँ भन्नुहुन्छ हाम्रो समस्या समाधान गर्छन् गगनज्यूले, कसरी तपाईँहरू विश्वस्त हुनुहुन्छ?
होइन, यस्तो छ त, उहाँ त देशैभरिको हुनुभयो नि त, देशैभरिको हुनुभयो, यो क्षेत्रको मात्रै नभइकन उहाँ त देशैभरिको हुनुभयो।
हजुर। त्यसो तपाईँको भनाइअनुसार देशैभरिको हो भने तपाईँले योपल्ट जिताएर
हामीलाई त चाहिँ विपक्षको चाहिँ के अरे अध्यक्ष चाहिँदाखेरि पनि चाहिँ सभापति अथवा अध्यक्ष चाहिँदाखेरि पनि चाहिँ बलियो चाहियो।
हजुर,
भाइ प्रधानमन्त्री उहाँले चाहिँ बहुमत ल्याउँदाखेरि पनि उहाँ प्रधानमन्त्री हुनुभयो भने झन् अति राम्रो भयो, तर जित्नु नै हुन्छ उहाँले,
अनि तपाईँ जित्नु नै हुन्छ भनेर निर्धारित हुनुहुन्छ।
जित्नु नै हुन्छ उहाँले। 10,000 भोटले चाहिँ उहाँले चाहिँ बढी नै जित्नुहुन्छ।
तपाईँको भनाइअनुसारले तपाईँ चाहिँ जस्तो कि अब देशभरिमै विभिन्न पार्टीका क्यान्डिडेटहरू चुनावमा होमिएका छन्, जस्तो गरी नेपाली काङ्ग्रेसबाट यहाँ क्षेत्र नम्बर 4 मा गगनज्यू हुनुहुन्छ, त्यसै गरी झापा 5मा बालेनज्यू हुनुहुन्छ, त्यसै गरी प्रचण्डज्यू हुनुहुन्छ, त्यसै गरी केपी ओलीज्यू हुनुहुन्छ। यति सबैमा तपाईँलाई किन मन परेको त्यति नेपाली कांग्रेस?
होइन, उहाँ चाहिँ पुरानो पार्टी हुनुहुन्छ।
हजुर,
अब पुरानै चाहिँ अब सबै कुरा चाहिँ सब पुरानो हो, अब चाहिँ पार्टी पुरानो हो। उहाँ चाहिँ अब युवामा हुनुहुन्छ, उहाँले चाहिँ पुरानो चाहिँ व्यक्तिलाई चाहिँ छाटेर चाहिँ नयाँ मात्रै चाहिँ उहाँले चाहिँ उ गरिदिनु भयो। नयाँ नयाँ चाहिँ युङ युङ केटालाई नै चाहिँ उहाँले चाहिँ युङ चाहिँ युवाहरूलाई राखिदिनु भयो, बुढालाई छाडिदिनु भयो। त्यो भएको हुनाले भने चाहिँ उहाँलाई चाहिँ यसपालि जिताउन चाहिँ अति आवश्यक छ।
अनवर मन्सुर, बर्तमान नगरपालिका 3 नम्बर वार्डको
बर्तुवा नगरपालिका वार्ड नम्बर 3, वार्ड नम्बर 3 भनेपछि क्षेत्र नम्बर 4 मा पर्ने क्षेत्र होइन?
हो।
यो तपाईँ क्षेत्र हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, जेनजी पनि हुनुहुन्छ, प्लसमा तपाईँलाई हालसालै भएको जेनजी आन्दोलन पनि स्मरण छ होला।
जी। सो
यसपल्ट यो चुनावमा तपाईँको मत के कस्तो रहेको छ?
मेरो मन अब भरत गगन थापाजीलाई अब दिनु पर्यो भएन। ए
किन गगन थापालाई चाहिँ किन दिनुहुन्छ?
अब कति आयो कतिलाई दियो केही पनि गर्नु सकेन। अब उहाँलाई अब दिनु पर्यो, जिताउनु पर्यो जसरी पनि। अब उहाँले पनि के गरिरहेको छ, एउटा मौका त दिनु पर्यो।
उहाँले पनि यानि कि गगन थापाले पनि के गर्छ भनेर मौका दिउँ र हेरौँ र यदि जितेर पनि केही गरेन भने तपाईँ के गर्नुहुन्छ?
अब त अब उसको विचार हो, फेरि अब हामीहरू त पुरै विश्वासको साथ उसलाई जिताउनु हो, हामी त हाल्छु। अब उसको त म दिलमा पसेको छैन, तर मलाई पुरै विश्वास छ जितेपछि केही त गरौला, गर्छ।
गर्छ, जितेन भने अर्कोपल्ट फेरि बाई बाई।
अब फेरि बाई बाई गर्ने नि त।
धन्यवाद छ तपाईँलाई।
Thank you.
नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाम रोशन महतो।
रोशनजी, तपाईँलाई स्वागत छ हाम्रो यस मिडियामा। तपाईँको क्षेत्र कुन क्षेत्र पर्छ?
यो हाम्रो सर्लाही क्षेत्र नम्बर 4 पर्छ।
क्षेत्र नम्बर 4 मा हुनुहुन्छ।
हजुर हजुर।
क्षेत्र नम्बर 4 मा चुनावी माहौल के कस्तो रहेको छ?
हाम्रो यहाँ चुनावी माहौल भनेको एकदम राम्रो छ। यो हाम्रो काङ्ग्रेसतिर गाछी छापतिर हाम्रो यता पुरै यो हाम्रो 51वटा जुन क्षेत्र वार्ड छ नि, सबमा हाम्रो भनेको गगन थापाको समर्थन हो।
हजुर हजुर हजुर
अब यहाँ हाम्रो युवाहरूमा के छ भन्दाखेरि धेरै मोबाइल चलाउने चलन छ होइन, तर हाम्रो काङ्ग्रेसमा लगभग तपाईँको 30 वर्ष पछाडिको माथिको मान्छेहरूमा धेरै जसो काङ्ग्रेस हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँहरूले चाहिँ मोबाइल धेरै चलाउँदैन, तर मान्छेले झिटो त्यतिकै हल्ला गरिरहेको छ कि म घन्टी विजय हुन्छ, घन्टी विजय हुन्छ। तर मेरो विश्वासमा यति छ कि गगन थापा अनिवार्य रूपमा 100% हो होइन, यहाँबाट जित्ने नै हो।
तपाईँ युवा पनि हुनुहुन्छ है?
हजुर हजुर।
युवा भइसकेपछि तपाईँले गगन थापालाई रोज्नुको मुख्य कारण के होला?
उहाँ भनेको एउटा युवा नेता हो होइन, अनि देशमा अहिले नयाँ सोच लिएर आउनु भएको छ। उहाँले हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य अनि यातायात अनि तपाईँको पूर्वाधारहरूमा धेरै जसोमा होइन उहाँले एकदम भिजनको साथ आउनु भएको छ। पहिला त उहाँले पनि जे गर्नुभयो भयो होइन, तर अहिले आजकल जुन नयाँ एजेन्डा लिएर आउनु भएको छ नि, मलाई एकदम राम्रो लाग्यो उहाँको एजेन्डा। त्यही भएर म गगन थापालाई एकदम सपोर्ट गरिरहेको छु।
गगन थापालाई सपोर्ट गर्नु राम्रो कुरो हो, तर यहाँ क्षेत्रमा यो माहौल चाहिँ के कस्तो रहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ कुन कुन पार्टीमा विशेष टकराव हुन सक्ने सम्भावना देखिन्छ? यहाँ
यस्तो हो, हाम्रो हुन त सबैले म छु म छु भन्छ होइन, हरेक पार्टीले आफ्नोतिर भन्नुहुन्छ, तर मेरो विचारमा यो गगन थापाको जुन छ हाम्रो नेपाली काङ्ग्रेस भनेको एकदम अगाडि र धेरै बहुमतले पनि यहाँ विजय हुन्छ, मलाई पुरै आशा छ
बहुमतले विजय हुन्छ भने तपाईँहरू युवा हुनुहुन्छ, यहाँ के विकास गर्छ, के अपेक्षा लिनुभएको छ तपाईँले?
एकदम। हजुर हजुर। हाम्रो यहाँ अहिलेसम्म मेरो उमेर लगभग 30 वर्ष भयो होइन, मैले हेरेको अनुसार यहाँ जो जो सांसदहरू जित्नुभयो यहाँनिर त्यति चाहेको जस्तो विकास गर्न सक्नु भएन। यहाँ रोडमा हेर्नु, शिक्षामा हेर्नु, स्वास्थ्यमा हेर्नु, यहाँ राम्रो स्वास्थ्य छैन एउटा पनि स्वास्थ्य त म आफै स्वास्थ्यकर्मी मान्छे हो होइन, तर यहाँ स्वास्थ्य सेक्टर भनेको एउटा पनि अस्पताल ठुलो छैन, न स्कुल विद्यालय एउटा ठुलो छ यहाँ पढ्नको लागि। त्यही भएर मलाई लाग्छ कि उहाँले जुन पहाडतिर हेर्नु भएको छ, गर्नुभएको छ, त्यो कुरा यहाँनिर पनि ल्याउनुहुन्छ भन्ने मलाई पुरा आशा छ।
र तपाईँ भन्नुहुन्छ स्वास्थ्यको शिक्षाको राम्रो व्यवस्था छैन। तपाईँको अहिले हाल बर्तुवा नगरपालिका वार्ड नम्बर 3 भन्नुभयो भने पालिका पनि त बर्तुवा नगरपालिका पर्छ, पालिकाबाट के कस्तो सहयोग रहेको छ?
हजुर।
त्यसो भए के छ विद्यालयको अवस्था र स्वास्थ्यको अवस्थामा कस्तो यहाँ काम गर्ने क्षेत्र कस्तो बनाएको छ पालिकाले?
अहिले भनेको हालसालैमा चाहिँ स्वास्थ्यमा अलिकति सुधार आएको छ होइन, त्यो पनि बर्तुवा क्षेत्रमा मात्र। त यस्तो अन्त अन्त पनि हुनुपर्ने नि होइन, अरू अरू नगरपालिकामा पनि हुनुपर्ने हो।
तर चाहेको जस्तो अहिले पनि छैन बरथवामा। जुन जति हाम्रो यो एरिया छ, क्षेत्रफल छ नि बरथवाको, त्यो हिसाबले अहिलेसम्म पनि स्वास्थ्य सेवा लिन सकिरहेको छैन मान्छेहरूले हाम्रो।
स्वास्थ्य सेवामा अहिले पनि राम्रो व्यवस्था छैन तपाईँ भन्नुहुन्छ।
हो, चाहेको जस्तो छैन, पहिलाभन्दा सुधार छ तर जस्तो हुनुपर्ने त्यस्तो चाहिँ छैन अहिलेसम्म पनि।
अनि अबको सरकारले यदि जितेर पनि तपाईँले भने जस्तै काङ्ग्रेसबाट गगन थापाज्यू जितेर पनि यहाँ केही गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
हजुर, गरेन भने अर्को वर्ष फेरि हामी अर्कोलाई मौका दिउँला नि त। गगन थापा नगर्ला, गगन थापा जस्तो धेरै गगन थापा पैदा हुन्छ नि त यहाँनिर, अनि अरू गगन थापालाई दिने नि।
तपाईँ त्यतिकै ढुक्क हुनुहुन्छ कि गर्नु नै हुन्छ भनेर?
एकदम एकदम मलाई पुरा विश्वास छ, किन भनेको उहाँ भावी प्रधानमन्त्रीको उम्मेदवार पनि हुनुहुन्छ होइन।
हजुर,
अनि अहिलेसम्मको रेकर्ड छ कि जो प्रधानमन्त्री बन्नु भएको छ उहाँ आफ्नो क्षेत्रमा एकदम राम्रो विकास गर्नुभएको छ होइन। त्यही भएर हामीलाई पनि अपेक्षा छ कि यो सर्लाही क्षेत्र नम्बर 4 मा यदि उहाँ बन्यो भने, जितेर जानुहुन्छ भने पक्कै प्रधानमन्त्री बन्नुहुन्छ र प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा विकास गर्नु भनेको एकदम स्वाभाविक कुरो हो, गर्नै पर्ने हुन्छ उहाँहरूलाई।
धन्यवाद छ तपाईँलाई, धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।
माहौल के कस्तो रहेको छ
यो क्षेत्र नम्बर 4 मा त अहिले पुरै क्षेत्र नम्बर 4 नै गगनमय भएको छ।
यहाँ? जस्तो कि चुनावमा टकराव हुन सक्ने पार्टीहरू, शीर्ष नेताहरू को को रहेको छ?
यहाँ त खासै भन्नुहुन्छ भने टकरावको त कुरै छैन, किनभने कहाँ अब गगन थापाज्यू आउनुभएको छ, अब त्यसपछि अहिले चाहिँ टकरावको त कुरै छैन। टकरावमा त अहिले गगन थापाज्यूसँग कसैसँग टकराव नै छैन। गगन थापाज्यूको
के तपाईँको विचारले गगन थापा साँच्चीकै जित्छ होला?
साँच्चीकै होइन, 100% नै जित्नुहुन्छ क्या
जित्नु नै हुन्छ। के कारणले जित्छ त्यसो भए?
गगन थापाजी भनेको। अब अहिलेको युवाहरूको चाहना पनि गगन थापाजी नै हुनुहुन्छ क्या पुरै। जस्तै अब नेपाली काङ्ग्रेसको अब एक दिनभित्रमा पुरै नेतृत्व चेन्ज गरेर पुरै युवाहरू राखेर पहिलाको पुरा बुढा त्यो पहिलाको पुरै सबैलाई उ गरेर साइड गर्दै अब युवाहरूको नेतृत्व गगन थापाज्यू सभापति हुनुभएको छ। त्यही भएर गगन थापा नै जित्नुहुन्छ यहाँबाट युवा।
तपाईँ भन्नुहुन्छ नेपालको जेनजी आन्दोलनको विषयमा लिएर यही काङ्ग्रेसको र एमालेको सरकार थिएन, त्यतिखेर चाहिँ किन गगन थापाले केही बोलेन होला?
होइन, यस्तो सरकार त काङ्ग्रेसको थिएन नि त्यति बेला त, सरकार भनेको त प्रधानमन्त्री एमालेको थियो नि।
तपाईँ भन्नुहुन्छ काङ्ग्रेसको थिएन भने गृहमन्त्री त काङ्ग्रेसकै थियो नि त्यतिखेर।
अनि त्यो गृहमन्त्रीले केही गर्न सक्नुहुन्न नि। गृहमन्त्रीले के गर्ने? घरको गार्जियन भनेको कसैको बुवा हुन्छ भने छोराले केही गर्न सक्दैन नि। छोरा त सल्लाह मात्र दिने हो, तर मान्नुपर्ने हुन्छ त्यो गार्जियनले मानेपछि मात्र न हुन्छ। त्यस्तै हो देशमा, हाम्रो देशमा त्यति बेला त्यही कुरा थियो। जस्तै केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओलीको अब त्यसपछि केपी ओलीले जे भन्नुहुन्छ त्यही नै गर्नुहुन्छ। अब रमेश लेखकले के गर्नु? अब गृहमन्त्री भएर के गर्नु? केपी ओली त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो।
अब चाहिँ तपाईँले साँच्चीकै भन्नुपर्दा गगन थापाले के गर्छ होला तपाईँलाई लागिरहेको छ?
यहाँ त गगन थापाले यो क्षेत्रमा अहिले जस्तै हाम्रो सडक हेर्नु, सडकको स्तर पुरै खराब छ अहिले। जस्तै शिक्षाको जस्तै एउटा पनि स्कुल छैन हाम्रो क्षेत्रबाट। उता काठमाडौँ जानुपर्छ पढ्नको लागि, वीरगन्ज जानुपर्छ, जनकपुर जानुपर्छ। त्यो गगन थापा जितिसक्नु भए पश्चात यो क्षेत्रमा स्कुलको समस्या रहँदैन। स्कुलको ठुलो ठुलो स्कुल बनाइदिनुहुन्छ। हस्पिटलको पनि जस्तै अब हाम्रो क्षेत्रबाट यहाँबाट गरिब जनताहरू अब उता काठमाडौँ जानुपर्छ, भाडा समेत हुँदैन। औषधि गराउनलाई त के त त्यो बेग्लै कुरा हो, त्यो भाडा समेत पनि पुग्दैन अब जनताहरूलाई, मान्छेहरूलाई पुग्दैन।
तपाईँ कसरी निश्चित हुनुहुन्छ कि यहाँ साँच्चीकै गगन सरकार जितिसकेपछि यहाँ विद्यालय, स्वास्थ्य इत्यादि यही बनाउँछन्, यही निर्माण गर्छन् भनेर?
जस्तै होइन यसमा जस्तै म
सुन्नुहोस् न, सुन्नु, जनता त भनिरहेछन्, यहाँ स्थानीय पनि होइन, यहाँको त के कहाँ के रहेको छ भनेर पनि जानकारी छैन।
होइन, हामीले स्थानीय भएर ठिकै छ।
तपाईँ कसरी भन्नुहुन्छ कि गगन थापा हुन्छ?
स्थानीय अब अमरेश सिंह यहीँको स्थानीय हो, 3 चोटि जितेर के गर्यो? 3 चोटि जितेर केही पनि गरेको छैन। सडकको अवस्था त्यस्तै छ, शिक्षाको अवस्था त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै छ। अनि त्यसपछि अहिले भनेको अब गगन थापाज्यू आउनुभएको छ, गगन थापाज्यूसँग भिजन पनि छ। 6 महिना स्वास्थ्य मन्त्री भएर स्वास्थ्य बिमाहरूको काम गर्नुभएको छ, अविस्मरणीय कामहरू गर्नुभएको छ। 6 महिना जब बन्नुभयो स्वास्थ्य मन्त्री त्यति बेला त्यत्रो त्यत्रो ठुलो ठुलो काम गर्नुभएको छ। अब नगर्ने कुरा कसरी हुन्छ? यहाँबाट जितेर जानुभयो भने पुरै स्वास्थ्यमा पनि, शिक्षामा पनि, सडकमा पनि सबैमा स्तर बढाउनुहुन्छ र पक्कै पनि विश्वास छ गगन थापाज्यूले गर्नु नै हुन्छ। त्यो अमरेश सिंहले 3 चोटि जित्यो, के गर्यो अमरेश सिंहले? केही पनि गरेको छैन।
केही गरेको छैन त्यसो भए यो क्षेत्रको लागि।
त्यो अमरेश सिंहले केही गरेको छैन। यसपालि कुनै पनि हालतमा यसपालि चौथोमा हुन्छ अमरेश सिंह यसपालि।
धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
नमस्कार, तपाईँको शुभ नाम?
शिवजी महतो।
शिवजी महतोज्यू, तपाईँ क्षेत्र नम्बर कतिमा पढ्नुहुन्छ?
4मा।
4मा पढ्नुहुन्छ है। क्षेत्र नम्बर 4मा चुनावी माहौल के कस्तो रहेको छ?
चुनावी माहौल तपाईँको गगन थापाको अहिले धेरै राम्रो छ अनि भइरहेछ।
हजुर, अनि अरू अरू पार्टीको?
अरू अरू पार्टीभन्दा पनि अब गगन थापा भनेको अब नयाँ भनौँ न, पुरानो छोडेर नयाँ भएर आएछ, त्यो कारणले चाहिँ धेरै राम्रो छ उहाँको वातावरण।
हजुर हजुर।
जनताले उसैलाई अब रोजिरहेछ। अब सबै
अनि गगन थापालाई रोज्नुपर्ने मुख्य कारण के होला?
गगन थापा भनेको अब तपाईँको पुरानो पार्टीबाट अब नयाँमा आयो, ऊ भनेको पुरा सांसद हो होइन।
हजुर।
तपाईँको उसले यो क्षेत्रमा आएपछि विकास गर्छ राम्रो, त्यसको लागि जनताले रुचाइरहेछ उसलाई। अब उसको चर्चा धेरै छ।
तपाईँहरू यहाँको युवाहरू प्राय काङ्ग्रेस नै रोज्नुहुन्छ, के छ यो काङ्ग्रेसमा तपाईँहरूको यति विश्वास बढ्नुको कारण चाहिँ के होला?
अब यस्तो छ हजुर, अब यो कारण के छ भन्दाखेरि अब यो काङ्ग्रेस भनेको पुरानो पार्टी हो, पहिलाको धेरै राम्रो हो, सबभन्दा राम्रो पार्टी हो। त्यो कारणले अब नयाँ भएर नयाँ युवाहरूलाई दिन्छु भनेर आएको भएर अब नयाँ युवाहरूले चाहिँ अब परिवर्तन हुन्छ।
भन्नुहुन्छ तपाईँ धेरै राम्रो पार्टी छ भनेर, र जेनजी आन्दोलनको क्रममा यही एमालेको र काङ्ग्रेसको सरकार थियो, त्यत्रो बच्चाहरू मार्यो, त्यही पनि कसरी राम्रो पार्टी भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ हजुर, अब त्यतिखेरको अवस्था के थियो भन्दाखेरि तपाईँको अब त्यतिखेर त्यस्तै त्यस्तै मान्छे थियो होइन।
हजुर हजुर
त्यो कारणले चाहिँ अब तपाईँको भनौँ न यसमा अब काङ्ग्रेसलाई चाहिँ अब भनौँ न यस्तो छ त्यस्तो छ बिग्रेको भन्यो होइन। तर अहिलेको जुन गगन थापा अहिले जुन चलाउनु लागेको छ, केही बेला सभापति भयो भने धेरै राम्रो हुन्छ के भन्नु।
हजुर हजुर। अब के भन्नुहुन्छ तपाईँ, गगन सरकारले पाइसकेपछि, गगनको सरकार भइसकेपछि भ्रष्टाचारीहरू अन्त्य हुन्छ तपाईँ भन्नुहुन्छ, कतिको ढुक्क हुनुहुन्छ?
हुन्छ, मिलेर गर्छ, एकदमै ढुक्क छु यसमा।
र तपाईँ क्षेत्र नम्बर 4 मा गगन सरकार भनेर जिताउनुहुन्छ, त्यतिको तपाईँ त्यो हुनुहुन्छ है, ढुक्क हुनुहुन्छ।
जिताउँछ, जित्छ पनि, ढुक्क हुनुहुन्छ।
अनि अरू अन्य दलहरू पार्टीहरूलाई के गर्नुहुन्छ त्यसो भए तपाईँले?
अब अन्यको त अब अन्यको उनीहरूको अब भनौँ न
एउटा कुरा अर्को कुरा जोड्न चाहन्छौँ हामी, गगन सरकार भनिसकेपछि यहाँका मान्छे पनि होइन, पहिलो कुरो होइन, व्यक्ति स्थानीय पनि होइन, हुन त हो नेपालकै तर काठमाडौँतिरको हो।
नेपालकै हो।
यहाँको देशको, यहाँको अवस्था, यहाँको परिवेश, यहाँको मधेसका समस्या के कस्तो छ उहाँले बुझेको पनि छैन भने कसरी समाधान गर्नुहुन्छ?
अब यस्तो हुन्छ हजुर, अब यो क्षेत्रमा तपाईँको आइसकेपछि के हुन्छ भन्दाखेरि यो क्षेत्रबाट जितेर गइसकेपछि तपाईँको जनतालाई उसले एटोमेटिक, जनताले नभने पनि उसले आफै चाहेर ऊ आफै गर्न खोज्छ के, ऊ आफै गर्न खोज्छ, आफै गर्न खोज्छ, त्यति ढुक्क छ, ऊ आफै गर्न खोज्छ,
हजुर, ऊ आफै गर्नुहुन्छ, त्यतिको ढुक्क हुनुहुन्छ, युवा हुनुहुन्छ त्यही पनि त्यत्रो तपाईँको विश्वास छ युवामाथि नै है।
ऊ आफै गर्न खोज्छ कि यो क्षेत्रबाट राम्रो गऱ्यो भने मलाई अझ जनताले राम्रो भन्छ भनेर।
यदि गरेन भने तपाईँ के गर्नुहुन्छ त्यसमा?
अन्त गर्छ नै, यो विश्वास त गर्छ भनेर।
पुरै गर्छ नि, यदि गरेन भने अर्को
किनभने तपाईँको सुन्नुहोस् न, यो क्षेत्रबाट तपाईँको भनौँ न अब यहाँबाट प्रधानमन्त्री बनेर गइसकेपछि नगर्ने कुरै हुँदैन हजुर के।
हजुर हजुर, यदि गरेन भने योभन्दा अर्कोपल्ट पनि चुनावमा आउँछ, त्यो चुनावमा के गर्नुहुन्छ?
होइन होइन, गर्छ, गर्ने नै हुन्छ अनि नगर्ने कुरै हुँदैन, गर्नु विश्वास।
परिवर्तन गर्नुहुन्छ कि उहाँले नै फेरि रोज्नु गर्नु नै हुन्छ, त्यति विश्वास हुन्छ। नमस्कार, तपाईँ एउटा यो अटो चालक पनि हुनुहुन्छ, तपाईँको मत के छ योपल्ट चुनावमा कस्तो यहाँ माहौल रहेको छ क्षेत्र नम्बर 4 मा?
क्षेत्र नम्बर 4 बहुत बढ़िया खै।
बहुत बढ़िया है त केना लगे एहि बेर चुनाव कोन जिततै बुझाइया?
गगन थापा।
गगन थापा स्योर जिततै।
हाँ पक्का।
सबके मन में गगन थापा रहे के कारण की हेतै?
गगन थापा रही के उ आगे चल के हमने के लिए कुछ करते आगे चल ना आगे।
विश्वास है अहाँ सबके?
हाँ, पूरा विश्वास।
व्यवसाय करै छी केना विदेश जाइके प्लान है कि ये व्यवसाय करे के प्लान है कि ऐसे अगाडि उन्नति प्रगति करे के विचार है?
ऐसे अगाडि उन्नति करे विचार है।
उन्नति प्रगति करे में अहाँके गगन सरकार अहाँके सपोर्ट करतै?
हाँ, करता है।
स्योर छी अहाँ? एगो जेनजी भी छी, एगो व्यवसाय कर रहल छी, गगन सरकार के जितबै तऽ विदेश जाय पड़तै कि अहाँके केना बुझाइया?
विदेश जाके तो खास कर उते नहीं पड़ता है मतलब यो।
गगन सरकार जीत जेतै तऽ विदेश जाइके अवस्था न रहतै, उहे कहला चाहै छी।
हाँ।
एहि बेर भोट केने देबै अथी गगन सरकार?
गगन थापा, चुपचाप गगन सरकार में।
गगन सरकार।
हाँ, चुपचाप गाछी छाप।
धन्यवाद सबै।